हजुर, म डाक्टर रूपेश सिंह। मैले त्यो अस्ति आउनुभएको बिरामीको बारेमा कुरा गर्नुपर्दाखेरि बिरामी यहाँ प्रस्तुत हुने बेलामा चाहिँ निजले चाहिँ 102 डिग्री ज्वरो चाहिँ लिएर आउनु भएको थियो र उहाँहरूसँग आउनुभएको अभिभावकहरूले पनि केवल उहाँलाई ज्वरो छ भनेर भन्नुभएको थियो। तर अनुसन्धानको क्रममा चाहिँ उहाँलाई मेनिन्जाइटिस देखियो। फोक्सो देब्रेतिरको फोक्सोमा पनि एउटा कन्सोलिडेसन भन्ने सामान्य फोक्सोमा घाउ भएको, लिभरको साइज बढेको, क्रोनिक एल्कोहोलिक हुनुहुन्थ्यो। उहाँ चाहिँ अब धेरै रक्सीहरू खाएर पनि भएको र महिना दिनदेखि नै उहाँलाई ज्वरो आइराख्ने, सामान्य रूपमा चाहिँ उहाँ चाहिँ नजिकको मेडिकलमा गएर औषधि उपचार गरिराख्ने क्रम थियो, हेमासिलहरू चढाउनु पर्ने क्रम थियो। र यो हेर्दै जाँदाखेरि उहाँको चाहिँ ब्लड काउन्टहरू हेर्दाखेरि सेप्सिस भन्ने एउटा टर्मिनोलोजी जुनमा चाहिँ रगत धेरै खराब भएर धेरै अङ्गहरूलाई चाहिँ त्यसले नकारात्मक असर पारेको हुन्छ। बिरामी आउँदाखेरि उहाँको सामान्य कन्डिसन एकदमै खराब भएको कारण जस्तो तारन्तार बान्ता गर्ने होइन, छटपटिने होइन, 102 डिग्री ज्वरो, उहाँको त छातीको करङ पनि दुईवटा भाँचिएको थियो। पछि थाहा पाउनु आउँदाखेरि उहाँसँग एक्सिडेन्ट पनि भएको रहेछ। यो कुरा सबैलाई हेर्दै जाँदाखेरि हामीले उपचारको क्रम अगाडि बढायौँ, तर अभिभावकहरूलाई हामीले पूर्ण रूपमा भनिसकेका थियौँ कि यो कन्डिसन एकदम कम्प्लिकेटेड हो। कम्प्लिकेटेड कन्डिसन्समा हामीसँग आइसियुको सुविधा छैन, यदा कदा इन्टुबेसन गर्नुपर्ने आवश्यक पऱ्यो भने चाहिँ उहाँहरूलाई चाहिँ लिएर जानुपर्छ। तर त्यतिखेर स्रोत साधनको अभाव पनि थियो। पेसेन्टको अभिभावकहरूलाई हामीले तारन्तार भनेको पनि हो, तर उहाँको मल्टिपल अर्ग्यान चाहिँ शरीरका धेरै अङ्गहरू चाहिँ अब बिस्तारै चाहिँ सेप्सिसले गर्दाखेरि चाहिँ धेरै प्रभावित भएको कारणले उहाँलाई 81 कार्डियक एरेस्ट हुन आयो। त्यसमा पनि हामीले सिपिआर र आवश्यक पर्ने जति पनि औषधिहरू चलाउँदाखेरि उहाँलाई रिभाइभ गर्न सकिएन। यो एउटा दुःखद घटना पनि भएको हो। अब मैले गर्नुपर्ने सबै काम गरेको पनि हो, तर चाहिँ अब उहाँलाई हामीले बचाउन सकेनौँ।
जस्तो कुन कुन औषधिहरू प्रयोग गर्नुभएको थियो हजुरहरूले?
उहाँलाई चाहिँ अब सुरुमा यस्तो अब आउँदाखेरि नै उहाँलाई बान्ता धेरै भइराख्ने, ज्वरो आउने त्यस्तो भएको थियो, इन्फेक्सन लेभल आएको थियो भने हामीले त्यही सामान्य इन्फेक्सनहरू कन्ट्रोल गर्ने सेफ्ट्रियाक्सोन भन्ने औषधि थियो, पेन्टोप्राजोल चलाइरहेको हो, अन्डेनसेट्रोन थियो होइन। अनि ज्वरो नआओस् भनेर हामीले चाहिँ अब पारासिटामोलको इन्फ्युजन दियौँ भन्दाखेरि अब त्यसमा पनि लिभरको खराब भएको कारणले चढाउनु मिल्दैन। त्यही भएर हामीले सामान्य रूपमा अब फ्लुइड म्यानेजमेन्टहरू गरिरहेको थियौँ। त्यस्तो हुँदै हुँदै हुने क्रममा नै उहाँको मृत्यु हुन गएको हो, जुन चाहिँ हामीले पूर्व रूपमा उहाँहरूलाई जानकारी गराइसकेका थियौँ।
ए हस्, thank you.